हजुर, अलिक ढल्काउनु पऱ्यो।
अब यो पोजिसनमा जानुहुन्छ नि।
हेलो साथीहरू, आज म यहाँनिर छोजो लेकमा आएको छु। अनि यहाँ चाहिँ मैले नयाँ कुरा जान्नमा आयो, के हो भने चाहिँ जिप लाइनिङ यहाँनिर स्टार्ट भएको रहेछ है, भर्खरै स्टार्ट भएको रहेछ। यो चाहिँ राबङ्ला बुद्ध पार्कको मुनि। अनि त्यहाँनिर गएर सोधखोज गर्छु कसो हो के हो है। मैले जान्दाखेरि यहाँनिर सुरु भइसकेको छ अरे। सो हेरौँ, अब भयो भने खेल्नु पनि पर्छ होला है। सो तपाईँहरूलाई जानकारी त्यसको बारेमा पनि दिनेछु है साथी हो। सो यो भ्यू अलिकति हेर्नुहोस् तपाईँहरूले, यस्तो छ यहाँको भ्यू चाहिँ हो। अनि सायद यहाँबाट गर्छ जस्तो लाग्यो जिप लाइनिङ हो, किनभने त्यहाँको मैले तार देख्दैछु यहीँ हो, यहीँबाट होला। अनि तल चाहिँ यस्तो छ, यो लेक देख्नुहुँदैछ तपाईँले। यसको पर हिमालहरू अलिअलि मात्रै देख्दैछ, बादलले छलेछ है यहाँनिर यी। अनि त्यहाँदेखि सिधा यता हेऱ्यो भने बुद्ध पार्क, यहाँ माथि बुद्ध, यहाँ माथि छ स्ट्याचु, यहाँ जटायु रहेछ है। सो जाउँ अब हेरौँ है त है, let's see कसो के हो। सो मलाई लाग्दैछ यहीँनिर काउन्टर चाहिँ यहीँनिर रहेछ है, यहीँनिर छैन क्या हौ यहाँ मान्छे? ए मान्छे छैन त यहाँनिर। ए ऊ तल आउँदै रहेछ, यहाँ तल आउँदै रहेछ। ऊ तल उता गएर चाहिँ हिँडेर आउनुपर्ने रहेछ हौ। तपाईँलाई भन्नुपर्दा यो कामराङमा पनि छ है, तल किचुडमरामा जिप लाइनिङ। म त्यहाँ गरेको चाहिँ छुइनँ, तर त्यहाँ पनि राम्रो छ अरे हौ छन चाहिँ नाम्ची कामराङमा लङ्गेस्ट भनेको सुनेको थिएँ त्यहाँ चाहिँ, साउथ टु वेस्ट। अनि यहाँ चाहिँ तपाईँको यहीँदेखि यहीँसम्म रहेछ। हिँडेर आउनुपर्ने रहेछ। यहाँ भाइहरू रहेछ, ऊ उहीँ रहेछ। यहाँनिर फेस्टिभल लाग्छ है। यो आर्टिफिसियल लेक हो, जहाँनिर अति राम्रो देख्नुहुँदैछ। यहाँनिर प्रोग्रामहरू हुन्छ, पाङ लाप्सल के टुरिज्म प्रोग्रामहरू हुन्छ। अन्त यसलाई चाहिँ छोजो लेक भन्छ नि, यहाँ पर हो। हो, मलाई अस्ति ऊ परको यो बाघले चाहिँ झन्डै खाएको साथी हो यो यसले। भाइ, कहिलेदेखि स्टार्ट भएको यो?
यो एक वर्ष जस्तो भयो।
यो जिप लाइनिङ?
हजुर।
एक वर्ष भयो?
भयो।
चल्नु चाहिँ?
चल्नु थालेको चाहिँ
त्यही 3 महिना जस्तो।
अन्त त त्यही भनेको नि मैले, एक वर्ष। म त यतातिर आइबस्छु नि त।
यो माथिबाट।
3 महिना पनि भयो के त हो?
3 महिना त भयो।
यहाँ चलेको हो र? यो पुरानो भइसकेको रहेछ त है यहाँ त भनेपछि त। कति यहाँको फिस कति छ भाइ?
300 पर पर्सन।
300 पर पर्सन। सानोहरूलाई चाहिँ?
सानोहरूलाई
10 वर्षदेखि मुनिकोलाई चाहिँ?
हुँदैन।
30 केजीदेखि कम्तीको चाहिँ उहीँ अल्झिन्छ होला नि त फेरि है।
वेट छ भने चाहिँ, वेट बेसी भनेको कति, 85।
85। ए लु साथीभाइ, सुन्नुभयो होला, यहाँनिर 30 केजीभन्दा कम्तीको आयो भने चाहिँ तपाईँ उहीँनिर अल्झिनुहुन्छ हो। अनि त्यहाँदेखि फेरि 85देखि बेसी आयो भने चाहिँ यो चुडेर तपाईँको मौत पनि हुनसक्छ, होइन? त्यो त के हुनसक्छ 85देखि?
स्पिड हुन्छ।
ए, ओभर स्पिड हुन्छ।
एकदम एकदम तैनाथ छ है।
ओके। ओके। Okay.
अड्किनेहरूलाई त लगिहाल्यो है।
म्याडम, यहाँ यसो भनिदिनुहोस् न अन्त, तपाईँलाई कस्तो एक्सपिरियन्स लागिरहेको छ चढ्नुभन्दा अगाडि? हजुर?
गरेको छुइनँ, अब गर्नेवाला छु।
कस्तो चाहिँ लागिरहेको छ मनमा चाहिँ?
मनमा मजा।
यता हेरेर भन्नुहोस् न।
कुनै उयो माथि छ।
यता हेर्नुहोस् न।
एउटा त यो नि। जाउँ है।
उहाँ खोइ अप्ठ्यारो मान्नुभयो, उहाँ नहेर्नु हुने अरे। अब यहाँ ए भाइहरू चाहिँ के हो, यो ट्रेनर हो कि?
हजुर।
हजुर, ट्रेनर।
ट्रेनर आफै लाग्दिएको?
होइन, उयो तल मान्छे छैन कि, गएर ब्रेक पनि लगाइदिनु।
ए, तल लगाइदिनुपर्छ।
यसरी जानुहुन्छ हो, सिधै गएर यसरी जाँदा फेरि पुग्दाखेरि पार्कमा फर्किन्छ कि त्यहाँ अट्किनु पर्दैन। होस्, खोल्नुहोस्, त्यस्तो डल्लै पार्नुहुन्छ।
पुग्यो तल। भाइ, यो डिस्टेन्स कति होला?
यो डिस्टेन्स त हाम्रो त्यस्तै 200-150 छ होला।
मिटर?
हजुर।
भाइहरू ट्रेनिङ चाहिँ कता गर्नुभएको?
च्याम्चेमा।
ए, च्याम्चेमा माथि।
हजुर।
भाइहरू चाहिँ स्यालेरीमा हो कि यहाँनिर चाहिँ कि मान्छे पर पर्सन हो?
होइन, स्यालेरीमा।
ए, स्यालेरीमा है।
हजुर।
सिक्किमकै हुनुहुन्छ कि?
हजुर, हामी यहीँको हो नि।
यताको युथहरू, यहाँको लोकल हो?
हजुर, यहीँको।
राबङ्लाको?
हजुर।
ए, कहाँको हो?
यहीँ मुनि हो नि हाम्रो त घर।
ए, दामी दामी।
थाङ्से।
ए ल, हाम्रो युथहरूले पनि यसरी राम्रो यहाँनिर एडभेन्चरमा यसरी आफ्नो काम पाइरहेको छ, गरिरहेको छ है यो ट्रेनिङ गरेर।
तपाईँ ल फर्स्ट
तपाईँको फर्स्ट टाइम हो म्याम?
यस।
यो उतापट्टि जानुहोस्, टाउको उतापट्टि लानुहोस्।
अब म्यामको अहिले रियाक्सन हेरौँ है।
तपाईँको कुन लेग चल्छ? राइट हो, लेफ्ट, राइट हो, राइट हो।
राइट।
यो दुइटा छैन, यो क्लिप हो, दुइटाको बिचमा सेन्टरमा राख्नुहोस्।
हजुर। यसरी
हजुर, यो ज्यादा अगाडि पनि होइन।
ठिक।
हजुर, लेफ्ट ह्यान्डमा पक्रिनुहोस्,
कन्टिन्यू यही होला है उयो त।
दिनुहोस् त पोजिसन दिनुहोस्, सुन्नुहोस् सुन्नुहोस्।
यस्तो दिनु।
हजुर, उता क्रस गर्नुहोस्।
पोजिसन पुरा मिलाउनु पर्ने रहेछ नि त।
यस्तो।
हजुर, डिस्टेन्स राख्नुहोस् उयो।
यति।
हजुर हजुर, यो डिस्टेन्समा जानुहुन्छ हो।
ए ओके ओके,
ओके, हजुर।
अन्त यो टाउको चाहिँ तपाईँको अझै डिस्टेन्समा राख्नुहुन्छ।
हजुर, अलिक ढल्काउनु पऱ्यो नि।
हजुर, अब यो पोजिसनमा जानुहुन्छ नि, अन्त यो पोजिसनमा गएर सिधै जानुहुन्छ तल हो।
ल। हजुर।
अन्त सर्रै गएर यो उठ्नुहोस् त, पोजिसन त बुझ्नु भएन। अन्त यहाँबाट सिधा जानुहुन्छ, यसरी सर्रै जानुहुन्छ हो।
हजुर।
यहाँबाट जाँदा तल ब्रिजमा एउटा ब्रेक हुन्छ, त्यो ब्रेकमा ठोकिन्छ हो। त्यो सँगसँगै गएर यस्तो प्लेटफर्ममा पुग्नुहुन्छ नि तल, तर तपाईँ रोकिनुहुन्छ नि, अन्त यो हात चाहिँ यहाँ पक्रिदिनुहोस् न, बिचमा आउँदै केही गर्नु पर्दैन,
हजुर। बिचमा रोकिहाल्यो भने चाहिँ इनकेस
रोकिनु त हुँदैन।
नभए चाहिँ ब्याक आउँछ भाइ त्यहाँ पक्रेन भने।
हजुर, पर पुगेर यो हात चाहिँ फेरि यहाँ पक्रेन भने, पछाडि पक्रेन भने
यो यहीँ राख्यो भने चाहिँ ब्याक हुने रहेछ, यो
ए
ब्याक हुने चाहिँ अब यो हुन्छ यता, हामी
यहाँ राख्यो भने चाहिँ।
ए
यसले ब्रेक गऱ्यो नि त, यहाँ यो हुन्छ नि त ब्रेक तल चाहिँ पक्रिनुहोस् तपाईँले।
वेट वेट, छोड्नु।
उहाँ जानु आँटेको छ अब।
हजुर,
आम्मामा, यस्तो गइहाल्दो रहेछ नि त होइन।
डिस्टेन्स राख्नुहोस्, यही पोजिसनमा जानुहोस् ल।
ओके। Okay okay.
Ready, 1 2 3, distance राख्नुहोस्। Come on, come on.
पुग्नुभयो उहाँ। भाइले भन्दाखेरि चाहिँ यो चाहिँ पहिला चाहिँ एकदम अग्लो थियो अरे। कति फुटको थियो?
70 फुट।
70 फुटको, 70 फुटको थियो अरे। किन कम्ती गरेछ भन्दाखेरि चाहिँ स्पिड बेसी भयो क्या यो। स्पिड बेसी भएर चाहिँ लाइसेन्सहरू नदेला जस्तो गरेर चाहिँ त्यहाँ चाहिँ कम्ती बनाएको रहेछ। के भयो भन्दा चाहिँ अहिले यो भिडियो गर्नु चाहिँ अलिक रिस्की रहेछ है यहाँ भाइले भन्ने अनुसार। अन्त यहाँ यसरी पक्रेर जानु नसकिने रहेछ। म पनि जाउँ भनेर सोचेको थिएँ, यसरी पक्रेर जानु अलिक अप्ठ्यारो नसकिने रहेछ हो। त्यसै कारण म चाहिँ नजाने। यहाँ मुनि आएँ। अब हेर्नुहोस् है, यहाँनिर नानीहरू खेल्नुको लागि यहाँनिर चिल्ड्रेन पार्क है, सानो यहाँनिर खेल्ने जग्गा छ है। यहाँ ट्र्याम्पोलिन हेर्नुहोस् यी। अनि त्यसै गरी यहाँ नानीहरू यी स्विङ खेल्दैछ है। मजाको छ जग्गा। यहाँको चाहिँ अब कति छ फिसहरू त्यो अहिले म सोधेर भन्छु है। अनि त्यस्तै तपाईँलाई एक्सप्लोर गर्दा गर्दै यहाँनिर तपाईँलाई ट्री हाउस हेर्नुहोस् है, ऊ माथिसम्म जाउँ है माथि है ट्री हाउस एकछिन। निकै माथि पुग्यो है साथीभाइ हो, यहाँ माथि पुग्यो। यहाँबाट देख्दैछ है, यस्तो छ एकदमै बलियो ट्री हाउस। हुन त पहिला पनि चढेको म यहाँ, अझ माथि जाउँ है त। ट्री हाउसको मजा। यहाँनिर रुखहरू यसरी बसेको छ है। अनि यहाँबाट तपाईँको छोजो लेकको नजारा है। अब निकै थाक्यो यहाँनिर आउँदा। ओह साथी हो, यसरी यहाँ एङ्गल लगाएर यसरी पक्राएको छ रुखतिर हो। एकदमै मजाले बनाएको छ यो। उफ्रिनु थालेछ केटाकेटीहरू, हेर्नुहोस् है। यो चाहिँ तपाईँको 50 रुपिस मात्रै रहेछ है नानीहरूको यो खेल्ने। यहाँ छुट्टीमा नानीहरू लिएर खेलाउँदा चाहिँ हुने रहेछ काफी। यो चाहिँ तपाईँको सिक्किमको राबङलामा तपाईँहरूले बुद्ध पार्कमा डुल्दै आउँदाखेरि या टाइटानिक पार्क जाँदै गर्दाखेरि चाहिँ यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ छोजो लेक तपाईँहरूले देख्नुहुँदैछ। पैसा छ भने मजा छ भनेको जस्तै भयो यहाँ चाहिँ। Boating, zip lining, cycling पनि उहाँ हेर्नुहोस् न, उहाँ माथि रहेछ हौ। यो चाहिँ तारमा साइक्लिङ खेल्ने क्या यसमा तारमा। Zip line 300 rupees, sky cycling भन्दो रहेछ यसलाई 400, boating 100, tree house 50 rupees। अनि यो के हो, चिल्ड्रेन मोटर रेसिङ 100 रहेछ पर पर्सन। बोटहरू हेर्नुहोस् हो, ले बोटिङको मजा लिइरहेको छ यहाँनिर। हो, सेल्फीको जग्गा छ नि यहाँ पनि नि, फोटो खिच्नुको लागि यहाँनिर पैसा लिन्छ जस्तै यहाँ, तर खर्च पनि छ। यी सिँढी बनाइदिएको छ यहाँ वाटर झरर झर्नुको लागि है, यहाँ बनाएको छ होइन। अनि यहाँनिर बसेर चाहिँ सेल्फी, यहाँनिर यस्तो लाइटहरू लगाइदिएको छ होइन।
पछि चाहिँ यहाँबाट सेल्फी हुन्छ। जस्तै अब कसो चाहिँ देख्छ अब हेर्नुहोस्, अब यो यस्तो हुन्छ होइन, टक्कै यहाँ राख्यो हो, अरे एकछिन है, यसो राख्यो सेल्फी हो। एक्सपर्ट भइसकेको रहेछ नि। यो तपाईँलाई थाहा छ कि छैन, मलाई खाने बाघ चाहिँ ऊ माथिको झन्डै खाएको अस्ति नै। तपाईँहरू कतिलाई याद छ भने भन्नुहोस् है, यसले झन्डै खायो नि हौ एकखेप। साइकल चाहिँ यहाँ रहेछ, एयर साइक्लिङ यस्तो छ। यहाँ खेल्दै गरेको मान्छे पो ठ्याप्पै भेटेन। लु साथी हो, छोजो लेकको यही थियो है आजको तपाईँलाई आजको यो इन्फर्मेसन भनौँ कि आजको ब्लग भनौँ है। अनि यति नै दिँदै तपाईँहरूलाई फेरि अर्को ब्लगमा भेट्ने बाचा लिँदै यहाँबाट बिदा लिन चाहन्छु। So thank you for watching, thank you, bye, see you next vlog.